छाडेर काम सारा एक काम रोजिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु। म तिम्रो सहर छोडी टाढा टाढा जाँदैछु, तिमीसँग कहिले नभेट्ने कसम खाँदैछु। म तिम्रो सहर छोडी टाढा, तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, नबोलाऊ मलाई निठुरे भने, तिम्रो जस्तो बाधा मेरो पनि। यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ।
दर्शकवृन्द नमस्कार। कडा खबरको यो विशेष भिडियोमा यहाँलाई स्वागत छ। मेरो नाम हो चर्चित ढुङ्गेल। दर्शकवृन्द, आज हामी एकजना प्रतिभाशाली व्यक्तिसँग कुराकानी गर्दैछौँ नेपाली सङ्गीतको विषयमा। अत्यन्तै धेरै नेपाली गीत सङ्गीतसँग लोभिएका ती प्रतिभावान व्यक्तिले कस्तो गीतहरू प्रस्तुत गर्न सक्छन् त तपाईँले हाइलाइट्समा हेरिसक्नु भएको छ। अब भने म उनलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। आजको मेरो अतिथि हुनुहुन्छ विनोद कार्की, उहाँलाई स्वागत छ। स्वागत छ यहाँलाई।
नमस्कार।
आराम हुनुहुन्छ?
आरामै छु।
के गर्दै हुनुहुन्छ आजकल?
म अहिले विषम परिस्थिति छ, सबैको एकै खालको बसाइ छ, घरतिरै छु अहिले।
भनेपछि लकडाउन लागेको छ होइन?
लकडाउन लागेको छ।
ओके, अब हामी विषयमै केन्द्रित बनौँ। तपाईँको बाल्यकाल कहाँ जन्मिनुभयो?
मेरो बाल्यकाल इलामको शान्तिपुर भन्ने गाविसमा, हाल रोङ भनेर चिनिन्छ।
चिनिन्छ। गीत सङ्गीतमा अत्यन्तै धेरै रुचि राख्नुहुन्छ। गीत सङ्गीत कहिलेदेखि गुनगुनाउन थालिएछ अथवा गीत कहिलेदेखि गुनगुनाउन थालिएछ?
मैले गीत सङ्गीत सानैदेखि गुनगुनाउने गरेको जस्तो लाग्छ मलाई। म स्कुल पढ्दा पनि विभिन्न प्रतियोगितातिर भाग लिने, गुनगुनाइरहने, साथीभाइ साथीसँगीको एउटा माहौलमा बसेर गीतहरू गाइराख्ने। मैले सायद मेरो सम्झना भए अनुसार मैले सानैदेखि गीत सङ्गीतप्रति रुचि राखेको हुँ।
जस्तो अब तपाईँलाई सबैभन्दा पहिला होइन कुनै एउटा फर्मल प्रोग्राममा अथवा कुनै स्कुलको अथवा कुनै ठाउँको स्टेज प्रोग्राममा पहिलोपटक स्टेजमा गाएको गीतको याद छ?
मैले शशि निमावि भन्ने शान्तिपुरमा एउटा स्कुल छ, मैले त्यहीँ अध्ययन गरेको हुँ। 8 क्लाससम्म मैले त्यहीँ अध्ययन गरेँ र मैले त्यहीँनिर एउटा प्रतियोगितामा भाग लिएको थिएँ र त्यहाँ मैले पुरस्कार पनि हात पारेको थिएँ। मेरो पहिलो पहिलो गीत मैले बनेको छ पहराले यो छाती मेरो भन्ने एउटा राष्ट्रगीत गोपाल योन्जनको
गीत थियो होइन त्यो को गाउनुभएको थियो?
गीत मैले गाएको थिएँ।
हुन्छ, सुनाउनु न अलिकति।
बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरुमा जम्मी टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो।
ओके दर्शकवृन्द, हामीले राष्ट्रिय भावनाले ओतप्रोत गीतबाट विनोद कार्कीसँगको अन्तरङ्गलाई प्रारम्भ गरिसकेका छौँ। जस्तो विनोदजी, तपाईँ बच्चा हुँदाखेरि अथवा जेनरल बच्चाहरूभन्दा के फरक थियो तपाईँमा? कस्तो स्वभावको हुनुहुन्थ्यो होइन? हुन त अब बच्चाहरूको स्वभाव लगभग लगभग उस्तै चकचके टाइपको हुने होइन, कोही कोही अलिकति गम्भीर प्रकृतिका हुने, त्यस्तो टाइपको हुन्छ। तपाईँ कस्तो खालको, एभरेजमा कस्तो खालको हुनुहुन्थ्यो अरू र तपाईँको साथीहरू र तपाईँमा?
म अलिकति गम्भीर स्वभावकै थिएँ, अलिक लजालु स्वभावको थिएँ। हतपत कसैसँग बोल्न पनि अलिकति भित्रबाट एउटा लाज भन्ने एउटा उत्पन्न हुन्थ्यो भित्रैबाट।
लाज हुन्थ्यो।
र अलिकति गाउँले परिवेशमा हुर्केर होला म सानैदेखि सबैसँग मिलनसार भएर हुर्केँ,
मिलनसारै हुनुहुन्थ्यो होइन?
मिलनसारै थिएँ।
जस्तो अब ठ्याक्कै अब प्रवेश गरौँ, अघि पनि मैले भनिसकेको छु, गीत गाउने अथवा म पनि गाउन सक्छु भन्ने चाहिँ तपाईँलाई कहिले लाग्न थाल्यो? किनभने तपाईँ 8 क्लासमा पढ्दाखेरि त तपाईँ कम्पिटिसनमै भाग लिन सक्ने खालको भइसक्नु भएको थियो।
गीत मलाई जब मैले थाहा पाउने भएँ, म 5-7 वर्षको हुँदाखेरि, त्यतिखेरैदेखि म गुनगुनाउँदै, प्रायः म नारायण गोपालको गीत अति गुनगुनाउने मान्छे। सानैदेखि गुनगुनाउँदा गुनगुनाउँदै मलाई 7-8 वर्षको हुँदादेखि चाहिँ मेरो पनि स्वर गीत गाउने लायक छ कि भन्ने आभास हुन्थ्यो त्यतिखेरदेखि।
जस्तो त्यति बेला तपाईँका समकालीन साथीहरू होइन, तपाईँसँग सँगै स्कुल जाने साथीहरू, तपाईँसँग सँगै खेल्ने साथीहरू गीतहरू सुनाउनुहुन्थ्यो उनीहरूलाई र उनीहरूले कस्तो प्रतिक्रिया दिन्थे?
म गीत अत्यन्तै सुनाउँथेँ। म जस्तै स्कुलको टिफिन हुन्थ्यो कि एउटा रमाइलो पल, जब स्कुलमा पढेर पढेर बिचमा टिफिन हुन्थ्यो, टिफिन टाइममा एक खालको उत्साह, कतिखेर घन्टी बज्छ होइन, साथीभाइसँग बसौँ खेलौँ, त्यो टाइममा गीत गाउने गर्थेँ म।
टिफिन टाइममा।
र हामी स्कुल टाइमभन्दा अलिक अगाडि पुग्थ्यौँ त्यो टाइममा, र बेलुका साथीसँग यसो भेला हुन्थ्यौँ त्यो टाइममा। म अति गीतहरू गाउँथेँ, साथीहरू पनि गाउँथे, एक दुईजना साथीहरू राम्रो थिए गीत गाउने, राम्रो स्वर भएका साथीहरू थिए, उनीहरूसँग एउटा माहौल बन्थ्यो क्या त्यतिखेरैदेखि। र त्यहीँदेखि मलाई रुचि गीत सङ्गीतप्रति।
त्यति बेलादेखि त गीत गाउने भन्ने कुरा मात्रै हुन्थ्यो होला होइन? म गीत गाउँछु भन्ने कुरा हुन्थ्यो। आफूलाई त्यो गीतको भावहरू कतिको महसुस हुन्थ्यो, फिल हुन्थ्यो कि हुँदैन थियो? त्यो गीतका शब्दहरूले के भन्दैछ भन्ने कुरा बुझ्नुहुन्थ्यो कि त्यत्तिकै गुनगुनाउनुहुन्थ्यो?
अब बाल्यकालमा त एउटा धुन पक्रेर गीत गाउने मात्रै हो, खासै मनभित्र भाव उब्जिने समय पनि त्यो समय थिएन होइन। तर गाउँदै गएपछि एक प्रकारको गीतमा डुब्ने भाव चाहिँ हुँदो रहेछ, यो गीतले यसो पो भन्न खोजेको रहेछ त, मजाले केलाएर गाउन थालेपछि यो गीतको भाव यो रहेछ भनेर बुझिँदो रहेछ कि।
जस्तो तपाईँले पहिलो पटक एउटा कम्प्लिट बुझेको गीत होइन, यो गीतले भन्न खोजेको यस्तै हो ठ्याक्कै भनेर बुझेर गएको गीतको कुनै याद छ, जुन तपाईँले त्यो क्षणमा अत्यन्तै धेरै गाउनुभयो, साथीहरूलाई अत्यन्तै धेरै सुनाउनु भयो होला, जबरजस्त राखेर पनि सुनाउनु भयो होला, त्यस्तो कुनै गीत छ?
स्वर सम्राट नारायण गोपालको यो विरही माया अधुरो रह्यो बिर्सनु कसरी,
यो गीत कति क्लासमा पढ्दा अथवा कुन समयमा तपाईँले बुझ्नुभयो?
यो गीत म 10-11 वर्षको हुँदाखेरि रेडियो नेपालमा अति गुन्जिने गर्थ्यो। त्यतिखेर त एफएमहरू थिएन, रेडियो नेपाल म धेरै सुन्ने गर्थेँ। हाम्रो घरमा प्रायः रेडियो नेपाल गुन्जिरहेको हुन्थ्यो जतिखेर पनि।
ओके
नारायण गोपाल गीतहरू अत्यन्तै बजिरहन्थ्यो र म यो विरही माया अधुरो रह्यो बिर्सनु कसरी भन्ने गीत साह्रै सुन्ने गर्थेँ। मैले पटक पटक सुनेको छु, सायद हजारौँचोटि सुनेको छु यो गीत मैले।
ओके, सुनौँ।
विरही माया अधुरो रह्यो बिर्सनु कसरी, तडपाइदिन्छ जलाइदिन्छ याद आउँछ बेसरी हो, याद आउँछ बेसरी हो, याद आउँछ बेसरी, बिरही माया अधुरो रह्यो बिर्सनु कसरी, तडपाइदिन्छ जलाइदिन्छ याद आउँछ बेसरी हो, याद आउँछ बेसरी।
कसको याद आयो होला त्यति बेला चाहिँ?
यो गीत हुन त अब त्यो समयमा खासै याद आउने खालको त्यस्तो पल त थिएन, र पनि म उपन्यास पनि बहुत पढ्ने गर्थेँ कि। एउटा मिलन पछिको बिछोड भन्ने उपन्यास थियो। त्यो उपन्यासले मलाई यति छोएको छ, प्रेमी प्रेमिकाको भाव के हुँदो रहेछ भनेर त्यो उपन्यासबाट मैले पढेको छु कि।
जस्तो अब जुन जुन किसिमको त्यो उपन्यासको भाव थियो, आफैले जीवनमा प्रत्यक्ष रूपमा त्यो अनुभव अनुभूति गर्न पाउनुभयो कि भएन?
मैले त्यस्तो गहिरो रूपमा अनुभव गरिनँ।
अथवा त्यति बेला गीत गाउँदाखेरि त्यो गीत गाउने अलिकति 10-11तिर पढ्दाखेरिको पिरियड होइन, त्यसमा पनि एउटा टिन एजको अवस्था, अनि त्यसमा पनि मिठो गीत गाउने एकदमै ह्यान्डसम पर्सनालिटी, पक्कै पनि तपाईँको आवाजसँग मन्त्रमुग्ध भएर कोही न कोही त जोडियो होला नि त होइन? प्रेमकै प्रसङ्गलाई हामीले यहाँनिर कोट्याइराख्दाखेरि पनि
सायद एकतर्फी रूपमा जोडियो होला।
कुन तर्फबाट जोडियो तपाईँ?
र तपाईँले बहुत गम्भीर प्रश्न गर्नुभयो।
होइन, किनभने हामी आज अन्तरङ्ग कुराकानी गरिराखेका छौँ।
जोडियो, नजोडिएको होइन, जोडिए, तर म लजालु स्वभावको थिएँ कि। म कुनै पनि, म अझ लेडिज भनेपछि अलिकति सिटमा सँगै कुनै दिन बस्यो भने पनि 2 मिटर दूरी कायमै गरेर बस्ने म।
भनेपछि त्यति बेला पनि सोसल डिस्टेन्स मेन्टेन गरे जस्तै नै बसिन्थ्यो होइन?
त्यतिखेर त्यसरी नै बसिन्थ्यो। थिए त्यस्ता होइन,
जस्तो अब यहीँनिर ठ्याक्कै भनिदिनुहोस् कि त्यति बेला तपाईँले स्कुलमा कलेजमा गीतहरू सुनाइराख्दा, एउटा ग्रुपमा गीतहरू सुनाइराख्दा, कुनै एउटा चाडपर्वमा, गाउँघरतिर हुने विभिन्न कार्यक्रमहरूमा तपाईँले गीतहरू सुनाइराख्दाखेरि नि तपाईँका हटली एउटा फ्यानहरू हुन्छ नि, तपाईँका गीतहरूद्वारा अत्यन्तै धेरै प्रभावित हुने केटाहरू हुन्थे कि केटीहरू हुन्थे?
मेरो प्राय बराबरै हुन्थे साथी सर्कल। मेरो पढाइले भन्दा पनि मेरो स्वरले गर्दाखेरि साथी सर्कल अलिक बढी थिए। पढाइमा त म अब किन ढाँटिरहनु होइन, मिडियमै थिएँ, लो पनि होइन हाई पनि थिएन मेरो पढाइ, एभरेजमा थिएँ म होइन।
एभरेज हुनुहुन्थ्यो।
र गीत गाउँदा चाहिँ अत्यन्तै मन पराउनु, सरहरूले पनि मन पराउनुहुन्थ्यो। मलाई सरहरूले पनि धेरै प्रोत्साहन गर्नुहुन्थ्यो। म जयपुर स्कुल श्री आदर्श माविमा पढेको 8 क्लासदेखि। मलाई त्यहाँ पढ्दाखेरि सरहरूले बहुत हेल्प गर्नुहुन्थ्यो गीत सङ्गीतको क्षेत्रमा।
जस्तो विनोदजी, अब हामी अलिकति अगाडि नै बढिसक्यौँ होइन, कुरा प्रसङ्गलाई अलिकति अगाडि हामीले बढाइ नै सकेका छौँ। तपाईँले जस्तो माया प्रेमका पनि केही अलिअलि हुन्छ नि सुरुवाती अवस्थाहरू थिए, त्यति बेला तपाईँले कसैका लागि, कसैलाई अत्यन्तै धेरै मन पराएको एउटा व्यक्तिको लागि, अघि तपाईँले भनिसक्नुभयो कि वान साइडेडका कुराहरू थिए, पक्कै पनि तपाईँको साइडले पनि कसै न कसैलाई अत्यन्तै राम्रो देखेको थियो होला होइन, त्यो बेला अथवा त्यो समय त्यो एउटा उमेरले पनि होला, कसैका लागि एकदमै बाई हट गाएको गीत याद छ साथीहरूको अगाडि इन्डाइरेक्टली होइन, उसैलाई है यो चाहिँ सुन र यो कम्तीमा बुझ्दैन प्लिज भन्ने हिसाबले गाएको कुनै गीतको याद छ?
त्यस्तो त खासै छैन होइन, त्यो अनुभव मैले लिइनँ पनि। सायद अब गाउँले परिवेशमा हुर्केर होला, अभावै अभावको जिन्दगी थियो त्यतिखेर होइन, अभावै अभावले जिएको जिन्दगी हो। अब अभावभन्दा घर परिवारबाट टाढा भएर होइन, परिवारले सकेको सबै गरेको हो, तर रै पनि
अहिलेको जस्तो फेसिलिटिजहरू चाहिँ थिएन।
फेसिलिटी थिएन। सायद यतिको फेसिलिटी थियो भए केही न केही चाहिँ गरिसकिन्थ्यो यतिखेर।
ओके, अब हामी फर्दर कुरा गर्छौँ। अब एउटा गीत सुनौँ। तपाईँले जति नै भने पनि तपाईँले कसैका लागि पटक पटक गुनगुनाइराखेको गीत होइन, कसैसँग टाढा हुँदाखेरिको हुने कन्डिसनमा गुनगुनाएको गीत पक्कै पनि छ।
विनोदजी, त्यो गीत सुनौँ न, कस्तो थियो?
ठिक छ।
उहाँ पनि यदि सुनिराख्नु भएको छ, यो भिडियो हेरिराख्नु भएको छ भने स्पेसल फर होइन उहाँको लागि भनेर नै सुनौँ।
त्यस्तो त छैन होइन, र पनि कुनै एउटा कल्पना त हुन्थ्यो त्यो समयमा, त्यो टिन एजमा, मेरो यस्तो मान्छे भइदिएदेखि हुन्थ्यो, मैले यसरी जिन्दगी चलाउनु पाए हुन्थ्यो।
यत्तिको मान्छे चाहिँ यो मान्छे चाहिँ
र त्यसैसँग तर म कस्तो भने पीडाको गीत अलिकति गुनगुनाउने होइन, जिन्दगीमा यस्तो चाहिँ नहोस् है भन्ने खालको एउटा कल्पना गर्ने मान्छे होइन।
ओके, ल सुनौ।
एउटा गीत सुनाउँछु म तपाईँहरूलाई, चोट के हो व्यथा के हो म जस्तो घाइतेलाई सोध।
ओके, ल सुनौ।
चोट के हो व्यथा के हो, चोट के हो व्यथा के हो, म जस्तो घाइतेलाई सोध। मिलन के हो खुसी के हो, मिलन के हो खुसी के हो, मसँग मसँग कहिले सोध्दैन सोधा, चोट के हो।
ओके,
मलाई लाग्छ यो जीवन मेरो चोटै चोटले भरिएको छ। मलाई लाग्छ यो जीवन मेरो चोटै चोटले भरिएको छ। सागर भन्दा गहिरो व्यथा, सागर भन्दा गहिरो व्यथा, यो मुटुभित्र अडिएको छ, चोट के हो।
वाह, चोट के हो व्यथा के हो, अरुण थापाको आवाजमा रहेको एउटा एकदमै सदाबहार होइन, कहिले पनि पुरानो नहुने गीत सुनाउनु भयो। अब अझै फर्दर अगाडि बढौँ। जस्तो विनोदजी, तपाईँको यति राम्रो आवाज छ, यति धेरै खारिएको आवाज छ, तपाईँले औपचारिक रूपमा सङ्गीतको अध्ययन गर्नुभएको छ कि छैन? कि यो तपाईँले आफै आफ्नै सेल्फ प्र्याक्टिस हो या कहीँ गएर तपाईँले सङ्गीत सिक्नु भएको छ कि छैन?
मैले सङ्गीतको नलेजै नभएको त होइन म, होइन, मसँग बेसिक नलेजहरू त छ। मलाई सानैमा 5-7 वर्षकोदेखि हुँदादेखि हार्मोनियम अगाडि बसाएर मलाई सारेगामा र गीत हार्मोनियममा गीत बगाउने तरिका सिकाउने म एकजना आदरणीय मामालाई सम्झिन चाहन्छु, लेखनाथ नेउपाने। मेरो माथि पुरानो म पहिले बस्ने गाउँमै हुनुहुन्छ अहिले पनि। उहाँले अहिले पनि सोध्ने गर्नुहुन्छ, गीत गाउँदैछौ कि छैनौ भनेर, होइन। मलाई मेरो पहिलो गुरु नै उहाँ हो, मैले सम्झिनुपर्छ, मैले घमण्ड गर्नु हुँदैन कहिले पनि, होइन।
सबैभन्दा पहिला सारेगामा गराउने व्यक्तिको स्मरण भयो आज होइन?
स्मरण भयो।
त्यति बेलादेखि 4-5 कक्षामा पढ्दा 4-5 वर्षको उमेरदेखि नै तपाईँ गीत सङ्गीतमा लाग्नुभयो होइन, सिक्नुभयो, बेसिक कुराहरू स्टेजहरूमा, प्रशस्त स्टेजहरूमा आफूलाई प्रस्तुत गरिसक्नुभयो। तर जस्तो तपाईँ सङ्गीतलाई नै आफ्नो मूल कर्म हो मेरो भन्ने हिसाबले पेसागत अथवा व्यावसायिक हिसाबले किन आउनु भएन?
सायद जिन्दगी यस्तो रहेछ होइन, आफूले सोचेको भन्दा कोही कोही बेला फरक परिस्थिति बनिदिँदो रहेछ। अब कारण अभाव पनि हुनसक्छ होइन, कारण व्यक्तिगत निजी जीवन पनि हुनसक्छ होइन, घर परिवारको जिम्मेवारी पनि हुन्छ होइन।
र घर परिवारको जिम्मेवारी पनि हुन।
त्यस कारणले गर्दा सङ्गीत मेरो रुचि, साह्रै ठुलो रुचि, र मैले कुनै दिन त्यो अभावबाट मुक्त भएँ भने म सङ्गीतलाई अगाडि बढाउँछु भनेर मैले सोचेँ, मैले सोचेको पनि छु। र बिचमा केही साथीहरू तपाईँ जस्ता परम मित्रहरू भेटाएँ मैले होइन। मैले सङ्गीतमा केही गर्नुपर्छ भन्ने हौसला तपाईँहरूबाट पनि पाएँ होइन। र यस्तो परिस्थितिमा मैले सङ्गीतलाई केही गर्नुपर्छ र मेरो गलाले कुनै शब्द र सङ्गीत भरिनुपर्छ भन्ने भित्रै आत्माबाट अब चाहिँ जागिराखेको छ मलाई।
एउटा पारिवारिक जिम्मेवारी पनि छ हैन, परिवारलाई पनि सङ्घाल्नुपर्ने अवस्था छ, जिन्दगीको एउटा मध्यतिर आइसकेको स्थिति पनि छ हैन, एकदमै थप एउटा जिम्मेवारी अनि त्यसपछि आफ्ना बाध्यताहरू पनि छन्।
आइयो
अब सङ्गीतलाई अब चाहिँ फर्दर अगाडि बढाउँछु भनेर तपाईँ भनिराख्नु भएको छ। अब तपाईँ कसरी अगाडि बढ्दै हुनुहुन्छ, केही फर्दर कुराहरू गरौँ, जस्तो अबको दिनमा के गर्दै हुनुहुन्छ, के योजना बनाउनु भएको छ?
योजना भन्नाले एउटा पारिवारिक जिम्मेवारी त छँदैछ, त्यसलाई पनि ह्यान्डलिङ गर्नै पर्ने हुन्छ। सबै कुरा आफ्नो क्षेत्रलाई, मनोरञ्जन क्षेत्रलाई सुम्पिएर पनि हामी जस्तो मध्यमवर्गीय फ्यामिली भएको मान्छे होइन, अप्ठ्यारै हुन्छ। तर पनि पारिवारिक जिम्मेवारी सम्हाल्दा सम्हाल्दै पनि मैले सङ्गीतलाई अगाडि बढाउनुपर्छ।
भनेपछि अब केही गीतहरू रेकर्ड हुने क्रममा पनि छन् हैन?
अब सायदै केही गीतहरू छन्। अब मैले भन्नुपर्दा तपाईँले लेखेका गीतहरू पनि छन्, अब सङ्गीतबद्ध भइसकेका छन्, हाम्रो तयारी पनि छ होइन।
ओके। अब अर्को एउटा तपाईँलाई अत्यन्तै धेरै मनपर्ने गीत हैन, जस्तो कि पछिल्लो समय यो अवस्थामा आइसक्दा कुनै बेला तपाईँ एउटा टिनेजर हुनुहुन्थ्यो, त्यति बेला त्यति बेलैदेखि तपाईँ एकदमै सेन्टिमेन्टल गीतहरू सुन्नुहुन्थ्यो, सदाबहार गीतहरू गाउनुहुन्थ्यो। अहिले आएर तपाईँलाई यो अवस्थामा अत्यन्तै धेरै मन परेको एउटा गीत हाम्रो दर्शकहरूलाई सुनौँ।
याद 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 गर्न पनि कोही न कोही त चाहिँदो रहेछ। याद गर्न पनि कोही न कोही त चाहिँदो रहेछ। कुनै मोडमा साथी पाइँदो रहेछ, कुनै मोडमा साथी पाइँदो रहेछ, कुनै मोडमा गुमाइँदो रहेछ, कुनै मोडमा गुमाइँदो रहेछ। याद गर्न पनि कोही न कोही त चाहिँदो रहेछ।
हो। दर्शकवृन्द, आज हामी कडा खबरको यो विशेष संवादमा गायक विनोद कार्कीसँग कुराकानी गरिरहेका छौँ र उहाँसँगका अन्तरङ्ग र गीत सङ्गीतलाई सँगसँगै अगाडि बढाइरहेका छौँ। फेरि पनि स्वागत छ यहाँलाई।
Thank you.
अब हामी लगभग अन्त्यतिर पनि छौँ। तपाईँलाई सबैभन्दा मनपर्ने गायक, अब एकदमै छोटकरीमा नै जाउँ, तपाईँलाई मनपर्ने गायक
मलाई मनपर्ने गायक स्वर्गीय स्वर सम्राट नारायण गोपाल, मेरो अत्यन्तै प्रिय गायक। सायद उहाँलाई देखिएन, हाम्रो जेनेरेसनभन्दा अगाडि नै उहाँको स्वर्गारोहण भयो,
भनेपछि पुरानो पुस्तामा तपाईँलाई मनपर्ने गायक स्वर्गीय नारायण गोपाल।
स्वर्गीय नारायण गोपाल।
अहिलेको अवस्थामा तपाईँलाई मनपर्ने गायक,
अहिलेको अवस्थामा मलाई प्रमोद खरेलको आवाज सुमधुर, कर्णप्रिय र नेपाली सङ्गीतलाई सुहाउने र अघि बढाउने आवाज प्रमोद खरेलको मलाई अहिले लाग्छ।
जस्तो तपाईँलाई सबैभन्दा मनपर्ने अग्रज सङ्गीतकार को हुनुहुन्छ
मलाई मनपर्ने सबभन्दा अग्रज सङ्गीतकार शम्भुजित बास्कोटा,
र पछिल्लो समयमा?
चण्डीप्रसाद काफ्लेज्यू,
काफले। ओके। तपाईँलाई सबैभन्दा मनपर्ने गीतकार
कालीप्रसाद रिजाल।
पुरानो पुस्तामा, नयाँ पुस्तामा?
नयाँ पुस्तामा त धेरै हुनुहुन्छ। मैले भन्नै पर्दा गीतहरू सबै राम्रा छन्। नयाँ पुस्तामा तपाईँको सङ्गत भएर तपाईँको लेख्ने शैली मलाई अत्यन्तै मनपर्छ।
तपाईँको र मेरो अत्यन्तै बढी त्यो निकटता भएको कारणले पनि होला होइन, त्यसले चाहिँ अलिकति एड पनि भयो होला आज होइन।
त्यो पनि
जस्तो विनोदजी, अब हामी कार्यक्रमको एकदमै धेरै अन्त्यतिर छौँ। अब म तपाईँलाई दुईवटा गीत गाउन लगाउँछु, पक्कै गाइदिनुहुन्छ। एउटा मेरो रोजाइको गीत र एउटा चाहिँ पछिल्लो समय तपाईँ आफ्ना सबै साथीहरूको लागि, परिवारका लागि अथवा तपाईँले चाहेको कुनै एकजना व्यक्तिको लागि मात्रै पनि डेडिकेट गरेर गाउनुपर्ने हुन्छ। मेरो रोजाइको गीत सबैभन्दा पहिला सुनाउनुहुन्छ। मलाई दीप श्रेष्ठको आवाजमा रहेको गीत छ, अहिले पछिल्लो समय निकै नै चर्चामा रहेको गीत पनि छ होइन, तपाईँले बुझिसक्नु भएको छ। यो मैले तपाईँलाई पटक पटक तपाईँको आवाजमा पनि मैले यो सुनेको छु र आम दर्शकहरूको लागि पनि यो गीत मेरो तर्फबाट तपाईँलाई रिक्वेस्टका साथ यो गीत गाउन अनुरोध गर्दछु।
Thank you. झिरमा उनिनु त्यो एउटा कुरा, पिरमा उनिनु त्यो एउटा कुरा, नबिज्ने आँखा कसको छ र, तर झर्नु नझर्नु त्यो अर्कै कुरा, झिरमा उनिनु त्यो एउटा कुरा। मैले कहाँ भनेर पिरै पिर भो भनेर, मैले कहाँ भनेर पिरै पिर भो भनेर, तल तल खस्दा पनि भिरै भिर भो भनेर, कराएरै जन्मे, कराएरै जन्मे, चुपचाप मरुला जति सुकै चलोस् मनमा छुरा, झिरमा उनिनु त्यो एउटा कुरा।
त्यो एउटा Thank you. जस्तो अब नयाँ प्रोजेक्टको तयारीमा पनि हुनुहुन्छ, अब केही समय पश्चात तपाईँको आवाजमा रेकर्ड भएका तपाईँका आफ्ना गीतहरू पनि आउँदैछन् होइन, र कार्यक्रमको हामी अन्तिमतिर पनि छौँ। तपाईँले आफ्नो व्यस्त समयका बावजुद समय उपलब्ध गराउनु पनि भएको छ। र अर्को कुरा, हामीले यो कन्भर्सेसन होइन, यो कुराकानी गर्नको लागि अत्यन्तै धेरै प्रयास गरेपछि बल्ल बल्ल सफल पनि भएको छौँ। अब जाँदा जाँदै आफ्ना दर्शकहरूलाई के भन्न चाहनुहुन्छ त्यो कुरा राख्दै तपाईँलाई सबैभन्दा मनपर्ने गीत तपाईँको सम्मोहन पर्सनको लागि एउटा सुनाउँदै हामी कार्यक्रमको अन्त्य गर्छौँ।
अन्त्यमा म सम्पूर्ण दर्शक महानुभावहरूलाई यो महामारीको अवस्थामा जस्तोसुकै अवस्थामा हुनुहुन्छ, सबै पीडामै छौँ हामी होइन, सबभन्दा पहिला त सुरक्षित रहेर बसिदिनु होला र गीत सङ्गीत, नेपाली गीत सङ्गीतलाई धेरै माया गरिदिनु होला। अहिले प्राय पश्चिमेली सङ्गीतहरूले नेपाललाई आक्रान्त बनाएको जस्तो देख्छु म, र आफ्नो वेशभूषा संस्कृतिहरू लोप हुँदै गएको जस्तो देख्छु होइन। र आफ्नो संस्कृति वेशभूषालाई माया गरिदिनु होला र हाम्रो होइन राम्रो आवाजलाई छनौट गरेर सपोर्ट गरिदिनु होला र व्यावसायिक रूपले मात्रै नहेरिदिनु होला। यसरी नै नेपाली सङ्गीतको एकदम उत्थान हुन्छ जस्तो मलाई लाग्छ।
ओके, राम्रो विचार। अब सम्मोहन स्पेसलको लागि सबभन्दा धेरै मन परेको गीत कुन सुनाउनुहुन्छ, कसको लागि सुनाउँदै हुनुहुन्छ?
म मेरो जिन्दगीको लागि सुनाउँदैछु
ओके, उहाँको लागि। झस्।
र सम्पूर्ण दर्शकहरूलाई पनि। कहिले सम्झेर रोए, कहिले भुलेर रोए, कहिले सम्झेर रोए, कहिले भुलेर रोए, आँसुका फुल परेलीमा उनेर रोए, कहिले सम्झेर रोए, कहिले भुलेर रोए। Thank you.
Okay, thank you Vinodji, समय उपलब्ध गराइदिनु भयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। र आगामी तपाईँको साङ्गीतिक यात्रा अब चाहिँ साँच्चै नै निरन्तर रहोस् र तपाईँको आवाजमा, यति राम्रो आवाजमा राम्रा गीतहरू सुन्न पाऊँ। तपाईँलाई अग्रिम शुभकामना छ।
धन्यवाद चर्चितजी, मलाई तपाईँको यो कडा खबर भन्ने मिडियामा उपस्थित गराएर आफ्ना दुई शब्द दर्शक सामु राख्ने अवसर दिनुभयो। तपाईँलाई मेरो हृदयदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु म।
हस् हस्, thank you so much.
धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ गायक विनोद कार्कीसँग। मैले उहाँको बारेमा त्यति धेरै भनिराख्नु आवश्यक छैन। उहाँले धेरैवटा गीतहरू पनि सुनाउनु भयो, आफ्ना कुराहरू पनि राखिसक्नुभयो। तपाईँको तर्फबाट मैले उहाँलाई राखिदिनु पर्ने केही प्रश्नहरू राखिदिएँ। पक्कै पनि तपाईँले भरपुर मनोरञ्जन लिनुभयो होला र उहाँभित्र रहेको सङ्गीतप्रतिका केही धारणाहरू र उहाँको आवाजलाई तपाईँले मजासँग सुन्न सक्नुभयो। यदि यो भिडियो तपाईँलाई मन पर्यो, विनोदजीको साङ्गीतिक करियरलाई अगाडि बढाउन तपाईँ सहयोग गर्नुहुन्छ भने कृपया यो भिडियोलाई प्रशस्त सेयर गरिदिनु होला र तपाईँलाई मन पर्यो भने लाइक गरिदिनु होला। मन परेन र उहाँले सुधार्नुपर्ने केही पक्षहरू तपाईँले देख्नुभयो भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र यस्ता नव आवाजहरूलाई हामी निरन्तर प्रस्तुत गरिरहन्छौँ। यदि तपाईँसँग पनि गीत गाउने क्षमता छ, गायक बन्ने क्षमता छ, तपाईँको आवाज राम्रो छ भने पक्कै पनि कडा खबरमा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँहरू सबैका लागि बराबरी हामी प्राथमिकता दिँदै जानेछौँ। हस् त, आजको यो विशेष भिडियोबाट म चर्चित पनि बिदा हुन्छु र हामीले प्रस्तुत गर्ने सामग्री पहिलो पटक आफूले प्राप्त गर्नको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र छेउमा भएको बेललाई क्लिक पनि गरिदिनु होला। हस् त, निरन्तर सूचना, मनोरञ्जन अनि जानकारी दिने हाम्रो अभियान जारी छ, किनकि हामी तपाईँसँगै छौँ। नमस्ते।